नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना व्यवसायी महिला हाम्रो स्टुडियोमा मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ देविका बुढाथोकी। हजुर, देविका बुढाथोकी एक सफल व्यवसायी हुनुहुन्छ, साथै उहाँ नेपाल उद्यमशील महिला महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी महिला उद्यमशीलताको बारेमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु सर।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अचेल अब महासङ्घको नेतृत्व सँगै आफ्नो व्यवसाय यस्तै सँगसँगै अब जिल्ला नगर यस्तै महासङ्घको नेतृत्व भइसके पछाडि सङ्गठनमै व्यस्त रहिन्छ धेरै त।
हजुर हजुर, यो महासङ्घको नेतृत्व कहिलेदेखि सम्हाल्नु भएको? यहाँको अध्यक्षता कहिलेदेखि सुरु भयो?
मेरो अहिले 3 वर्षे कार्यकालमा अन्तिम वर्ष चलिरहेछ।
अन्तिम वर्ष चलिरहेको छ।
हजुर अन्तिम वर्ष चलि कार्यावधि 2 वर्षको कार्यावधि।
2 वर्षको कार्यकाल कस्तो रह्यो?
अब पहिला त सङ्गठन विस्तारदेखि लिएर महिला साक्षरताका कुरा, सक्षमताका कुरा, आत्मनिर्भरताका कुराहरूमै व्यस्त रहियो। अहिले पछिल्लो समयमा चाहिँ हामी सङ्गठन विस्तारकै क्रममा अलि बढी व्यस्त छौँ।
हजुर, सङ्गठन विस्तारमा व्यस्त हुनुहुन्छ। के के गर्नु पर्दो रहेछ सङ्गठन विस्तारको लागि चाहिँ?
हजुर हजुर। सङ्गठन विस्तारको लागि त अब पहिल्यैदेखि हामीले चलिआएको कुरा नै गरौँ, किन पहिला हामीले सङ्गठन विस्तार गर्नलाई जिल्ला, नगर अनि गाउँपालिकासम्म 3 फेजमा हामीले हाम्रो सङ्गठन विस्तार गर्ने गरेको छौँ।
हजुर।
पहिला त महासङ्घले अहिले जिल्ला, नगर हुँदै गाउँपालिकासम्म सङ्गठन विस्तारको क्रमलाई जारी राखेको हुँदा अब के के गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो पनि आफ्नै विधान छ, त्यही विधानमा रहेर काम गर्छौँ हामी।
हजुर हजुर, कस्तो सफलता हासिल गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्मको सफलतामा त अब मलाई जहाँसम्म लाग्छ आत्मसन्तुष्टि हामीलाई पनि भएको छ र बाहिर दिदीबहिनीहरूले पनि पाउनु भएको छ भन्ने बुझेका छौँ। ठिक छ, अहिलेसम्मको हाम्रो काम गराइ राम्रै छ।
भनेपछि यहाँको कार्यकालमा सङ्गठन विस्तारको अधिकांश काम सिद्ध्याउने लक्ष्य लिएर अगाडि बढ्नु भएको छ।
लक्ष्य चाहिँ छ, तर अब हेरौँ सकेसम्म सङ्गठन विस्तार सकाउने भन्ने छ। अहिलेसम्म 42वटा जिल्लामा छौँ हामी। अब हाम्रो 77 जिल्लामा पुग्ने लक्ष्य चाहिँ हो, तर अलिक नसकिएला कि भन्ने, किन सङ्गठन विस्तार मात्रै ठुलो नभएर अलिकति आर्थिक पातमा पनि जोड्ने भन्दै सँगसँगै तालिमको व्यवस्थापन गरेकोले गर्दा एक ठाउँमा एउटा जिल्ला विस्तार गरिसके पछाडि जिल्ला नगर हुँदै समिति विस्तार हुन्छ।
77 जिल्लामा पुग्ने लक्ष्य हो। हजुर।
त्यो क्रममा तालिम अवधि अलि लामो हुने भएकोले अलिक नसकिने हो कि भन्ने चाहिँ अहिले आइराखेको छ सङ्केत।
तर आत्मविश्वासले अगाडि बढ्नु सक्नुहुन्छ, हाम्रो शुभेच्छा रहेको छ।
एकदम धन्यवाद छ हजुरलाई।
नेपाल उद्यमशील महिला महासङ्घको त यहाँ अध्यक्ष हुनुहुन्छ, अरू पनि सङ्घ संस्थाहरूमा हुनुहुन्छ कि? नेपालमा धेरै एउटै व्यक्ति धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएको हामीले पाउँछौँ, तैपनि यहाँ जस्तो एउटा सफल महिला चाहिँ पक्कै पनि अन्य सङ्घ संस्थामा पनि हुनुहुन्छ कि भन्ने मेरो आकलन।
मैले चाहिँ कस्तो भन्ने, अब अहिलेसम्म नेतृत्व सम्हाल्न धेरै गाह्रो हुन्छ मेरो पार्टबाट, र धेरैतिर नेतृत्वमा जानु हुँदैन या सङ्गठनमा बस्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर।
त्यसले गर्दा समग्र देखिएको चाहिँ म नेपाल उद्यमशील महिला महासङ्घको महासचिव हुँदा नै मैले नगर स्तरीय उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष
हजुर।
चुनाव लडेर जितेको पद थियो।
हजुर हजुर।
त्यही पद चाहिँ अहिलेसम्म छँदैछ। अन्य चाहिँ म कुनै पनि सङ्घ संस्थामा त्यसरी नजिक छैन। अहिले चेम्बरले पटक पटक बोलाउनुहुन्छ, म जान्छु काम गर्ने कुराहरूमा। उहाँहरूसँग चाहिँ चेम्बर अफ कमर्स जमल, उहाँहरूसँग चाहिँ नजिक भएर अलिकति जोइन्टली काम गरौँ, जहाँ भए पनि महिला दिदीबहिनीले पाउने सेवा सुविधाको हक हितको कुरा भइरहँदाखेरि उहाँहरूसँग अलिक नजिक छु।
हजुर।
तर नेतृत्व नै भनेर र अन्य सङ्घ संस्थाको पद या पदाधिकारी या सदस्यमा चाहिँ छैन म अहिलेसम्म।
हजुर, भनेपछि एउटा लगाममा लगाएको घोडा जसरी यहाँले नेपाल उद्यमशील महिला महासङ्घलाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर, त्यही नै भन्नुपर्छ।
हजुर।
अहिलेसम्म चाहिँ म नेपाल उद्यमशील महिला महासङ्घकै मात्रै नेतृत्वमा बसेर अगाडि बढिराखेको छु।
नेपाल उद्यमशील महिला महासङ्घले उद्यमशील हुन चाहने महिलाहरूलाई चाहिँ कसरी सहयोग गर्छ?
नेपाल उद्यमशील महिला महासङ्घले उद्यमशील बन्ने दिदीबहिनीलाई कसरी सहयोग गर्छ भन्ने कुरामा चाहिँ हामी कसरी विश्वास दिलाउन सक्छौँ भने अहिलेसम्म हामीले गरिरहेको जिल्लाका क्रियाकलापले पनि हामीले उद्यमी बन्न कति सहयोग पुर्याएको छौँ भन्ने कुरा चाहिँ बुझेको छ। हामी आफ्नै आफूसँग भएकै रिसोर्स प्रयोग गर्छौँ। पहिलो त जिल्लामा जुन कुराको जुन जिल्लामा तालिमको आवश्यकता छ या स्थानीय कच्चा पदार्थकै सम्भावना देखाएको छ भने त्यसैलाई लक्षित गरेर तालिमहरूको स्थापना गर्छौँ हामी।
हजुर।
नत्र सँगै अब हामीसँगै भएका प्रतिभालाई देखाउने कुराको पनि उद्यमशीलता हुन्छ, त्यसलाई पनि बढी जोड दिने भएकोले गर्दा उद्यमशीलता बन्नका लागि हाम्रो समिति या हाम्रा संस्थाले गर्नुपर्ने जिल्ला, नगर र केन्द्रीय स्तरको सहयोगमा चाहिँ हामी आफै नै सहयोग गर्छौँ।
हजुर हजुर। नेपालमा महिला उद्यमशीलताको गति चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
नेपालमा उद्यमशीलताको गति जति पनि सुनिन्छ, पत्रपत्रिका, टेलिभिजनतिर जति सुनिएको छ त्यो गतिमा चाहिँ हाम्रो उद्यमशीलता विकास छैन। तर पनि छँदै छैन भन्न मिल्दैन, पहिलाको तुलनामा अहिले अलिक बढेको चाहिँ महसुस गरेको छु।
हजुर। र कतिपय महिलाहरू अहिले घरबाट निस्केर केही गर्न चाहन्छन्, उनीहरूमा केही उद्यम गरौँ, केही सृजनशील काम गरौँ भन्ने उहाँहरूको जुन चाहना छ, उनीहरूको जुन चाहनालाई उहाँहरूलाई आत्मविश्वास दिलाएर अगाडि बढाउनको लागि के गर्न सकिएला?
हजुर, अब महासङ्घको तर्फबाट त अहिले पनि हामीले गरिराखेकै कुरा हो। एउटा समिति विस्तारदेखि लिएर सङ्गठन विस्तारदेखि लिएर उद्यमशीलता क्षेत्रमा लगाउनुपर्छ भन्ने त पटक पटक हामीले गर्दै आएको कुरा हो। र पनि अब हामीसँगै भएको रिसोर्स प्रयोग गरेर उद्यमशीलता क्षेत्रमा लाग्न हुने दिदीबहिनीहरूलाई चाहिँ जिल्ला, नगर या केन्द्रमा एटेच हुनुहोस् या सम्पर्कमा रहनुहोस्, हामीसँगै भएका कुराहरूलाई चाहिँ जोडेर हामी अगाडि लान चाहन्छौँ। त्यसमा पनि हामीसँग दुई तिनवटा कुराको माग छ। नेपालसँग चाहिँ अन्तर्राष्ट्रिय बजारसम्मको माग भएका कुराहरूलाई चाहिँ सिकौँ, तीव्र गतिमा हामी त्यसको अर्डर फुलफिल गरौँ भन्ने क्रममा जाँदा हामी उद्यमशीलता क्षेत्रमा लाग्न, लगाउन र सघाउन सँगसँगै तत्पर छौँ। पहिलाको तुलनामा हामी अगाडि नै छौँ अहिले।
हजुर। र महिला उद्यमशीलताको लागि यहाँको महासङ्घ भयो र अन्य विभिन्न सङ्घहरू छन् ले काम गरिरहेका छन् होइन, सरकारी स्तरबाट चाहिँ के गर्नुपर्ने यहाँहरूले महसुस गर्नुभएको छ?
हजुर, सरकारी स्तरबाट त धेरै कुरा छ। अब कहिलेकाहीँ आफूसँगको आफू स्तरको या भनिन्छ नि प्रतिपक्ष पक्ष भनेर सरकारलाई गाली गर्ने कुराहरू मान्छेका आउँछन्। तर उद्यमशीलतामा या समग्र महिलाको हक हितमा हुँदा र बोल्दा चाहिँ म के भन्न चाहन्छु सरकारलाई भने उद्यमशीलता विकासका लागि चाहिँ छुट्टै नीति निर्माण गर्नुपर्छ। जति अहिले पनि निजी क्षेत्रबाट उद्यमशीलता भनिएको छ, हामी पनि भन्छौँ, पटक पटक हामीले भनेको उद्यमशीलता पनि नीतिभित्र पर्दैन। त्यसले गर्दा उद्यमशीलता विकास गर्न र नेपाललाई अगाडि बढाउन फेरि पनि घरेलु उद्यम नै बढी महत्त्वपूर्ण भूमिकामा रहन्छ भन्ने मैले महसुस गर्दा उद्यमशीलता विकासका लागि चाहिँ सरकारी पक्षमा नीति निर्माणकै जरुरी देख्छु म।
नीति निर्माणमा कमी कमजोरी छ, सुधार्न आवश्यक छ, नयाँ नीतिहरूको आवश्यकता यहाँले महसुस गर्नुभएको छ।
छ एकदमै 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 धेरै गरेको छ। अहिलेसम्म उद्यमशीलता विकासका लागि नीति निर्माण पनि त्यति राम्रो तरिकाको छैन। हामी भन्छौँ उद्यमशीलता विकास कोष एउटा छुटिएको छ उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय अन्तर्गत, त्यो पनि वार्षिक आउने हो। त्यो लक्षित गरेर उद्यमशीलता विकासका लागि साँच्चै उद्यमी बन्न चाहने र उद्यमशील दिदीबहिनीको पहुँचमा छैन। अहिले पनि भन्नुपर्दा म नै नेतृत्व गरिराखेको कुरा हो, लज्जास्पद पनि हुनसक्छ यहाँबाट बोलिराख्दा यो कुरा, तर साँच्चै भन्नुपर्दा सही र लक्षित वर्गमा अहिलेसम्म उद्यमशीलता नीति निर्माणका कुराहरूमा त्यो को हो स्वयं त्यहाँसम्म पुग्न सकेको छैन। सरकारले नीति निर्माण उद्यमशीलतै टार्गेट गरेर बनाउनुपर्छ। स्थानीय तहमा कानुन बनाउँदा पनि उद्यमशीलता विकासलाई लक्षित गरेर बनियो भने मात्रै नेपालमा उद्यमशीलताको सम्भव छ।
हजुर। र नेपालमा महिला उद्यमशीलताको लागि चुनौतीहरू चाहिँ के के देख्नु भएको छ यहाँले? कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ अहिले?
महिलाको चुनौतीका कुरा चाहिँ अब कहिलेकाहीँ चाहिँ आफू गुण पनि सोच्नुपर्छ। त्यो विषयलाई चाहिँ धेरै छ भनेर भनिरहन पनि मलाई चाहिँ उचित लाग्दैन, तर ऊ चुनौती छैन भनेर सहज पनि म ठान्दिनँ।
हजुर। हजुर हजुर।
मानिलिउँ हामी आफैले यो नेपाल उद्यमशील महिला महासङ्घ दर्ता गर्ने क्रममा निजी क्षेत्रको स्वामित्व बेहोरेको एउटा एफएनसिसिआई एफएनसिसिआई जस्तो संस्थाले हामी नै स्वायत्त चल्छौँ भन्दा हामीलाई 28 दिन डेलिगेसन गएर एकदमै दुःख दिएको अहिले पनि म यहीँबाट पनि महसुस गर्छु, जबकि त्यो कुनै इतिहासमा लेखिनु पर्दा त्यो एउटा पार्टमा त्यो दुःखको अनुभव पनि म सेयर गर्छु। मेरो एउटा कुनै दिन किताब निस्किँदा त्यो पार्टलाई पनि जोड्छु, किन चुनौती छैन भन्न चाहिँ सकिँदैन, तर त्यो चुनौती चिरेर अगाडि बढेर काम गर्ने कुरामा अवसर पनि छ र धेरै चुनौती भनेर भन्नुभन्दा पनि अवसरलाई ग्रिप गरेर काम गर्ने कुरामा चाहिँ अगाडि बढौँ भन्ने मेरा दिदीबहिनीहरूलाई, समग्र साथीभाइलाई यही नै सल्लाह दिन्छु म।
हजुर। हजुर, यहाँको आफ्नो व्यवसायबारे पनि हामी जानकारी लिउँ न। यहाँको व्यवसाय चाहिँ के छ, के गर्नुहुन्छ यहाँ?
धन्यवाद। म चाहिँ पहिला मेरो एकदमै बाल्यकालदेखि नै गरिआएको चाहिँ मैले बुटिकको काम हो।
हजुर।
मेरो आमा सानैमा बित्नुभयो।
हजुर।
मैले दुःखले गरेको मेरो व्यवसाय। म 12 वर्षको हुँदाखेरि सिलाइ कटाइमा व्यस्त हुन्थेँ। त्यही सिलाइ कटाइलाई निरन्तरता दिँदा दिँदा आज यो नेतृत्वसम्म आएको हो। त्यसले गर्दा म बुटिककै काम गर्छु। अहिले पनि समग्र बुटिक भनेर भनिरहँदा मैले मेरो नेतृत्व सम्हाल्नुपर्छ भनेर जिल्लाबाट छोडेर आइरहँदा अहिले मैले मेरो त्यही व्यवसाय मेरो देउरानीलाई ह्यान्डओभर गरेको छु।
हजुर।
तर पनि म यो नेतृत्वसँगै मेरो पेसालाई चाहिँ छोड्दिनँ भनेर अहिले मैले यो जुन चाइनाबाट आएको डिमान्डलाई फुलफिल गर्न बुटिकसँगै रिलेटेड बनाएर डिजाइन गर्छु।
हजुर।
अनि त्यो चाहिँ नेचुरल फाइबरबाट बन्ने ब्याग हो, त्यसमा गार्मेन्टको पनि काम पर्छ। त्यही कामलाई अहिले पनि मैले निरन्तरता दिइराखेको छु। मेरो पर्सनल बिजनेस चाहिँ त्यही नै हो।
कति वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ यहाँ?
यो त म 12 वर्ष हुँदादेखिको मेरो सुरुवात हो। मेरो पढाइ अलि अधुरो भयो, त्यो समयदेखि नै मेरो पढाइ अलि अधुरो भएको हो। म अहिले पनि पढ्दैछु, तर अब अहिलेसम्म म 35 वर्षको भएँ। सोचौँ 12देखि 35सम्मको मेरो यही पेसा हो।
हजुर। त्यतिखेर कस्तो थियो यो पेसा? यहाँले जतिखेर यो सानै उमेरमा, जब कि व्यवसाय भनेको के हो भन्ने समेत राम्रो जानकारी नहुने उमेरमा होइन, बच्चा नै भन्छौँ अहिले त 12 वर्षका भनेका त बच्चै हुन्छन् होइन, त्यो उमेरदेखि यहाँ यो व्यवसायमा हुनुहुन्छ, त्यतिखेर कस्तो थियो र अहिले यो परिवर्तन हुँदै अहिले कुन अवस्थामा आइपुगेको छ?
हजुर, बच्चै हो, बच्चै हो। त्यो कुरा चाहिँ साँच्चै भन्नुपर्दा अघि मलाई हजुरले गरेको क्वेसन जोड्न चाहन्छु। महिलालाई व्यवसाय गर्न कति चुनौती छ भन्ने कुरा चाहिँ फेरि पनि म त्यहीँ जोड्न चाहन्छु, किनभने त्यो मलाई कहिलेकाहीँ घटेको घटना हो मेरो लागि।
हजुर, भोगेर आउनुभएको छ। हजुर।
12 वर्षको उमेरमा म आफैले मेरो मुवा बितेपछि मेरो बाबा पनि एकाएक अब पत्नी पीडामा अलिक भौतारिनु भयो। त्यो बेलामा मेरो एउटा सानो भाइ, मैले 12 वर्षदेखि आफै काम गर्नुपर्छ भन्दा मैले नजिकै छिमेकी एकजना ठुलो मुवाको घरमा आश्रय लिएर सिकेको व्यवसाय हो यो मेरो लागि। 12 वर्षमा पनि काम गर्नुपर्छ भन्ने उद्देश्य बोक्दा पक्कै चुनौती त्यो बेलामा पनि थिएन भन्न सकिन्न, तर धेरै कठिनाइ भयो भनेर पनि भन्न म चाहन्न। सहजताका कारण मैले व्यवसायमा उत्रिने मौका पाएँ। मलाई पारिवारिक भन्दा पनि सामाजिक प्रेरणा धेरै नै मिलेको कारणले गर्दा चुनौती त्यति ठुलो सोचिनँ र आज पनि काम गर्ने क्रममा कुनै कुरालाई पनि म चुनौतीको रूपमा लिन्न।
हजुर।
सरल र संयमताका साथ अहिलेसम्म सफल भएको महसुस मैले गरेकोले गर्दा सरल नै लाग्छ।
अहिले परिवारबाट के कस्तो सहयोग पाउनु भएको छ यो व्यवसायमा?
परिवारबाट त सुरुमा अब मेरो बाल्यकाल त्यस्तै बिते तापनि परिवारको ठुलो then छ मलाई यो ठाउँसम्म ल्याउनलाई। अब मेरा त्यसबीचमा दुई बच्चा पनि भए, सँगसँगै मेरो सासु आमा हुनुहुन्छ, दुई देवर देवरानीहरू हुनुहुन्छ। परिवारको सहयोग त पर्याप्त छ मलाई, कुनै ठाउँमा असहयोग कुनै ठाउँमा पनि छैन। त्यसले गर्दा फेरि पनि मैले अहिलेसम्मको नेतृत्वमा कमाएको या यो सबै कुरा चाहिँ यो then चाहिँ म परिवारलाई दिन चाहन्छु।
हजुर।
परिवारको then छ मलाई,
परिवारको सहयोगले अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ र भोलिको दिनमा अझ माथि जानु छ।
सहयोगले नै हो। हजुर हजुर हजुर, हो, एकदमै हो।
हजुर। यहाँको व्यवसाय कहाँ छ, के छ र हामीलाई हेरिरहनुभएका दर्शकवृन्दले यहाँको व्यवसायबाट के लाभ लिन सक्नुहुन्छ?
मेरो व्यवसायबाट चाहिँ अहिले चाहिँ मैले जिल्ला छोडेर आइसके पछाडि फेरि पनि जिल्ला वाइज नै प्रडक्सन गर्ने गरेको छ। अहिले लाहान, दाङ, चितवन, जुन ठाउँमा सम्भावना छ हाम्रो व्यवसायको, त्यो ठाउँमा हामीले कोअर्डिनेट गरेर जिल्लालाई छोड्ने गरेका छ।
हजुर।
अनि त्यहाँबाट आइसकेको फाइनल नभइकन आएका प्रडक्टलाई चाहिँ हामीले यहीँ काठमाडौँमा फाइनल गर्ने गरेका छौँ। त्यो फाइनल गर्ने प्रडक्ट गर्ने उद्योग चाहिँ हाम्रो बानेश्वरमा छ।
हजुर।
आउनुभए हुन्छ, सबै दिदीबहिनीहरूले आएर भिजिट गर्नुभए हुन्छ, त्यहाँ आएर कति काम गर्न सकिन्छ भन्ने कुरा अवलोकन गर्नुभए पनि त्यहाँबाट थाहा पाइन्छ।
हजुर, साँच्चै नै यहाँसँग कुराकानी गरिरहँदाखेरि एउटा सफल महिलाको रूपमा मैले यहाँलाई पाएको छु। 12 वर्षको उमेरदेखि यहाँले आफूमा उद्यमशीलताको विकास गर्नुभयो र विभिन्न सङ्घर्षको बावजुद अहिले यो गरिमामय पदमा समेत पुगेर एउटा महासङ्घलाई यहाँले हाँकिरहनु भएको छ। भोलिको दिनमा यहाँको उद्यमशीलताले अझ फस्टाओस् र यहाँको नेतृत्व क्षमताले अझ माथि जाने अवसर पाओस्, हाम्रो शुभेच्छा रहेको छ।
हुन्छ, धन्यवाद छ हजुरलाई।
हजुर, केही छुटेका कुरा छन् कि?
छुटेको कुरा त अब सम्पूर्ण दिदीबहिनीलाई उद्यमशीलतामा लाग्नुपर्छ। जहिले पनि आत्मनिर्भर भएर आफू सक्षम भए मात्रै परिवार सक्षम बनाउन सकिन्छ भन्ने सन्देश छोड्न चाहन्छु। सबैले काम गर्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने नै मेरो फेरि पनि यही नै हो। सबै कुरा छुटे तापनि काम गर्नुपर्छ, सक्षम बन्नुपर्छ भन्ने कुरालाई जोड्न चाहन्छु।
हजुर, हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, नवनारी टेलिभिजनको कुराकानीमा आज हामीले देविका बुढाथोकीसँग कुराकानी गऱ्यौँ। देविका बुढाथोकी यहाँले सुनिसक्नु भएको छ। 12 वर्षको सानो उमेरदेखि उद्यमशीलतामा लागेर अहिले नेपाल उद्यमशील महिला महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँसँगको कुराकानीबाट यहाँले पनि महसुस गर्नुभयो होला, उद्यमशीलताको लागि उमेर बाधक नहुने रहेछ। सानै उमेरदेखि उहाँ यो व्यवसायमा लाग्नुभयो र आज एउटा सफल व्यवसायीको साथै एउटा सफल नेतृत्वकर्ताको रूपमा पनि यहाँहरूमा आज उहाँ प्रस्तुत हुनुभएको छ। नवनारी टेलिभिजनमा हामी यसरी नै समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।